ठ्याक्कै ठाउँको नाम भनिदेऊ त।
गोन्दोल।
पानी पर्न थाल्यो त साथी हो। हामी अहिले इटहरीबाट बोक्ताङ भन्ने उदयपुरतिर गइरहेको छौँ साथीहरू। इटहरीको भाटभटेनी, यो चाहिँ भाटभटेनी सुपर मार्केट। यहाँबाट चाहिँ हामी दाहिना लाग्छौँ। इटहरीबाट आएर यिनीहरू आयो, यिनीहरूबाट मगनीको लागि हिँडेको भन्छ। अघि नै हिँड्ने गर्ने पानी त परिसकेको थियो, हेरिरहेको छ, हेर्दै जाउँ कस्तो हुन्छ। यिनीहरूबाट हामी चाहिँ चतारासम्म जाने, चताराबाट उता उदयपुर जिल्लासम्म पुग्ने चाहिँ भनेर हिँडेको छौँ। कहाँसम्म पुगिन्छ, छिटै पुगेर फर्किनु पर्ने हुन्छ। हामी अलिक छिटो छिटो गरेर गइरहेछौँ साथीहरू। झन्डा पार यो साइडबाट गयो भने चाहिँ चतरा जान्छ होइन, बायाँपट्टि लागेर गयो भने चतरा जान्छ। चतरा त चतरै हो पनि। सप्तकोशी होइन, हामी चतरा कटिसकेको छौँ। चतरा कटेर पनि हामी चाहिँ अहिले अलिकति अगाडि छौँ। अब यो उदयपुर, यो सप्तकोशी पुल एउटा आउँछ, पुलबाट पारिपट्टि कटेपछि चाहिँ उदयपुर जिल्ला हो। यो चाहिँ सुनसरी जिल्लामै पर्छ होइन, यो चाहिँ सुनसरी जिल्ला। यहाँबाट अलिकति अगाडि कटेपछि एउटा पुल, धरतीको पहिलो तीर्थस्थल। हामी चाहिँ सप्तकोशीको पुल तरेर गएपछि उदयपुर जिल्ला छिर्यो। सब घुम्नलाई अम्बकको यहाँबाट चाहिँ हामी बोक्ताङ पुग्नलाई चाहिँ 15-20 मिनट लाग्छ अरे। लगभग लगभग बोक्ताङ डाँडा चाहिँ आइपुग्न आँटिसकेको छौँ। यता उँधो, यता पर्यो सुनसरी, यता पर्यो उदयपुर जिल्ला। यही चोकबाट होला दाहिना लागेर।
विशेष चाहिँ ठाउँ चाहिँ के छ त कि यहाँ यत्रो मान्छे आउनुको कारण होइन? बाइक पनि लगभग लगभग 100-150 छ जति छ होला।
राम्रो छ जस्तो लागेन मलाई होइन। फुल भिडियो ल्याउँदा हाफ लाउँदा चाहिँ राम्रै देखिन्छ।
हँ? के
अब के हरायो भने पनि त्यो हाम्रो नाम चाहिँ हुँदैन अब।
बोक्ताङ थुप्रो पो आउनु भएको रहेछ त। हामी उतापट्टिबाट आएको है अघि यस्तो गरेर।
पानी खानु
कोसी टप्पु भनेको त हो र होइन नि?
होइन।
कोसी टप्पु भनेको चाहिँ कुन ठाउँमा?
कोसी टप्पु त अझ तल पर्छ जङ्गलमा।
कोसी टप्पु
उयो बिचमा कस्तो कस्तो है।
उयो यो चाहिँ सप्तकोशीकै। ओ कस्तो दामी देखिँदो रहेछ अब। त्यो पारी कुन हो? के हो? ऊ होइन चतरा होइन?
चतरा हो त।
ल
यो बारी गएको भनेपछि त्यो पल्लो रहेछ तलबाट।
यो चाहिँ सप्तकोशीको होइन कोसी।
एक
डाँडैमा मेला लाग्यो। दोकानले भरो क्या यहाँ।
यताबाट नै आउने बाटो रहेछ, यताबाट नै आउने बाटो, यताबाट नै आउने बाटो।
टिकटकमा लाउने मान्छे चाहिँ को रहेछ? खासै राम्रो त रहेनछ त।
होइन, हाम्रो गोरे राणा जस्तै पो रहेछ त।
जाउँ न तलसम्म नै। बोक्ताङ डाँडा यही रहेछ साथीहरू, आइपुग्यो यो बोक्ताङ डाँडा।
बरु छिम्बु डाँडा भनेको भए हुन्थ्यो।
बस्नलाई कार्पेट पनि ओछाएर छ त, कार्पेट ओछाएर जस व्यवस्था चाहिँ गरिएको रहेछ यहाँनिर बोक्ताङ डाँडामा एकदम है।
यति रहेछ कुरो त, यति रहेछ नि।
तर यहाँबाट चिप्ल्यो भने त निकै तल पुगिने रहेछ नि त, चिप्लेर लड्यो भने त निकै तलै पुगिने रहेछ साथीहरू।
आऊ यतापट्टितिर घुम्नु। मान्छे त कति हो कति, शनिबारको दिन।
गिर्ले हौ गिर्ले जिरादेलको यहाँ आएर भनेर हुन्छ हेर त। योभन्दा अनि हाम्रो ऊ राम्रो छैन।
दिदीहरूको हेरिदिउँ न त टिकटक के
योभन्दा त हाम्रो पाल्ले धारा कति राम्रो छ, राम्रो छैन।
छ नि त के गर्नु, ठाउँमा नपरेपछि।
बोक्ताङ डाँडामा आएर एउटा टिकटक त बनाएर जाउँ न कमसेकम।
अब हामी चाहिँ बोक्ताङबाट झरिसक्यौँ, झर्दैछौँ। अब यहाँबाट हाम्रो कहाँ जाने रे? बाह्र क्षेत्र मन्दिर भन्ने होइन, बाह्र क्षेत्र मन्दिर जान्छौँ। त्यसपछि हामी बाह्र क्षेत्रपछि चाहिँ कोका खोला जाने प्लान छ। अनि त्यसपछि हामी धरान हुँदै फेरि टिकट नै फर्किन्छौँ। हामी उदयपुर जिल्लाबाट तरेर, पुल तरेर चाहिँ फेरि सुनसरी आयो। सुनसरीबाट नै हामी चाहिँ चताराबाट अहिले चाहिँ हामी यता बाह्र क्षेत्र मन्दिर, बराह क्षेत्र मन्दिरतिर चाहिँ लागेका छौँ। हेर्दै जानु होला, तपाईँहरूलाई दृश्य देखाउनेछौँ। बाह्र क्षेत्र मन्दिर यहाँ नजिकै भए तापनि म अहिलेसम्म चाहिँ आएको छुइनँ क्या। हामी बराह क्षेत्र मन्दिर जान्छौँ, त्यसपछि हामी फर्केर कहाँ कोका जाने भने होइन, भ्याउँदैन होला आज। कोका जान्छ, कोका जानु भ्याउँदैन होला। कोका जानु भ्यायो भने भ्याइयो, भ्याएन भने फर्केर हामी धरान जान्छौँ। धरानबाट फेरि इटहरी अनि बर्छिया जान्छौँ। धरानमा केही समय अल्मलिन्छौँ, थोरै काम छ। त्यसपछि चाहिँ हामी फेरि इटहरी फर्किन्छौँ। तर यो जान्छ होला। मजाले बस्ती रहेछ है त भने थाहै, म त मन्दिर मात्रै होला भनेको थिएँ।
पुरै
बराह मन्दिर
उहाँले दियो आउने मन्दिर।
यहाँ घुमौँ न पहिला नि। बराह क्षेत्र मन्दिरमा चाहिँ हामी भर्खरै आइपुगेको छौँ, चार भाइ। अब घुम्न जाँदैछौँ, हामीहरू घुम्न जानेछौँ। पहिलोचोटि बराह क्षेत्र मन्दिरमा पहिलोचोटि आइयो।
यस्तो खोला छ अनि मान्छे पस्यो जस्तो उडाइदिइहाल्छ नि, पसिँदैन नि माछा खाएर।
मेन मन्दिर चाहिँ कुन हो यहाँको?
यहाँनिर ढुङ्गा बोक्न सक्दैन
बराह क्षेत्र मन्दिरबाट सप्तकोशी यो हालतमा देखिन्छ।
ढुङ्गा यहाँ थियो। सातजनाले त यो माथि अचम्म लागेको मलाई त दिङ्ला
म ट्राई गर्छु।
सर्वानन्दले
होइन, माछाले बोक्नु सकिँदैन यस्तो औँलाले चाहिँ।
बराह मन्दिर आइपुग्यो।
बराह क्षेत्र मन्दिर ठ्याक्क आइपुग्यो।
यहाँभित्र
कहाँनिर छ? उचाल्न सकिन्छ त? यतिकै जाने कि खोल्ने हो?
सकिन्छ नि, म सधैँ उचालिरहेको छु।
हो कुन चाहिँ यो ढुङ्गा?
यो
ए सानै रहेछ नि त है ढुङ्गा त। ल उचाल त।
उचालेको मैले।
उचाल्नु मिल्छ? ए
ए
त्यो त सहजै उचालेको
लामो रहेछ।
भागेले नदेला नि फेरि। ल माइला दाइको उचाल्नु भयो
योभन्दा दिङ्लाको कत्रो छ, त्यो त उचालेको
हो त। ल त
दिङ्लाको मामाको हेर्नु छ, यस्तो गोलो छ क्या दिङ्लाको चाहिँ।
त्यो त ठुलो पनि छ नि त।
ल
सहजै चाहिँ नसके।
सकिन्छ नि,
सकिने रहेछ।
सहजै छ यो त। पहिला पनि मैले गएर उचालेँ यो बाहिर यो
सकिन्छ हौ। अँ
कतिजनाले यसो गरेर उचाल्ने भने
7जना यहाँ भन्दा नि दिङ्लाको चाहिँ खतरा लागेको मलाई।
यसमा राखेको थिएन नि पहिला भाइ।
ठुलो ढुङ्गा छ होइन, त्यो त गोलो छ क्या फेरि, यस्तो चेप्टो छैन त उचाल्नुको लागि हातै मिल्दैन।
बाह्र क्षेत्रको ढुङ्गा देउसीरे,
कतिवटा ठुलो छ 12 क्षेत्रको चाहिँ?
कहाँ यत्रो छ नि, गोलो छ त्यही माथि।
यही हो नि बाह्र क्षेत्र।
ए 12 क्षेत्र अरे दिङ्लाको छ।
दिङ्लाको त गोलो छ, ठुलो छ क्या फेरि। यसरी चाहिँ फेरि गरेको होइन, 7जना मिलेर गरेको माछाले यस्तो गरेर यस्तोले उ निस्किदिरहेको, म सहजै उचालिएको।
एकजना चाहिँ उचाल्न सक्दैन त्यहाँ।
के सत्यता छ क्या नि, यसरी चाहिँ हुने।
उचालिन्छ।
सप्तकोशी, यो सप्तकोशी बराह क्षेत्र मन्दिर, कोका खोला, परको सङ्लो पानी देखिएको छ, त्यो चाहिँ कोका खोला हो। ए माछा किनेर लाने हो। यो सप्तकोशी यो चाहिँ
यस्तोमा त होइन गएर।
दाजुभाइहरूले पुरै बल्छी थापिराख्नु भएको छ। पार्नु चाहिँ कतिको पार्नु भएको छ? कतिको लागिरहेछ त है माछा बल्छीमा? छैन है। अरू बेला चाहिँ लाग्छ यहाँ? अरू बेला चाहिँ लाग्छ?
ए अब यो सिजन होइन नि त, यहाँ सिजनमा चाहिँ लाग्छ।
ए बल्छीमा साह्रो मजा हुन्छ। चारो चाहिँ के लानु भएको छ?
गएर
गडुला। माछा चाहिँ यति मरेछ। कतिवटा? 2 5वटा 6वटा परेछ, 6 7वटा। कहाँ बुनुको घर चाहिँ?
मेरो भाइ ए दादा उता जान्छ, म उता जान्छु।
कता जान्छ? कता जान्छ बुनुको घर चाहिँ कता अरे?
दादा उता जाने होइन, म उता जान्छु।
उहाँ उसको दादा चाहिँ उता जान्छ अरे, ऊ चाहिँ उँभो जान्छ अरे।
किन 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 दादा चाहिँ यता जाने, बुनु चाहिँ यता जाने, किन त्यसरी?
घरै चाहिँ यता पऱ्यो हो।
अनि त्यस्तै जान्छ। ए गएको हिजो बिहान गएको खोला नै छ त। अनि त्यसै त अनि पुल चाहिँ यहीँ छ।
भन्छ।
बुनुको नाम चाहिँ के हो त भनिदेऊ न त नि।
मेरो नाम रिना।
रिना। रिना के?
हामी यहाँ बरा क्षेत्र
मेरो नाम रिना श्रेष्ठ भनेको क्या, बुझ्यौ?
श्रेष्ठ। श्रेष्ठ। ए रिना श्रेष्ठ भयो। दादा चाहिँ खोइ त नि दादा?
घुम्ने उहाँ छ।
दादा भन्ने।
गर त लाग्छ, अलिक पर छ हौ, गर गर लाग्छ।
घरमै।
ल
बुनेको घर चाहिँ यता कहाँनिर अरे? नजिकै हो?
ए मेरो घर नजिक नै हो।
नजिकै हो।
एकचोटि गर्दै तिनचोटि नत्र म
ए को को आएको त नि बुनेर?
घरमा को को
आमा, दादा, दिदी,
बाबा
बाबा त
कता?
काका छ, दिपेन दादा छ, आमा छ, दिपेन दादा पनि छ।
अनि बाबा चाहिँ ड्याडी
दादी छैन।
हुनुहुन्न? हुनुहुन्न
बाहिर जानुभएको छ? बाहिर जानुभएको छ?
दादी
ड्याडी बाबा
दादी बाबा छ। दादी यसो लाग्छ, लागेको छैन। मेरो बाबा, मेरो बाबाको बाबा विदेशमा
तिम्रो बाबा के? अँ विदेशमा हो। अनि बाबाले के पठाइदिनु हुने अरे दसैँमा?
बसेन।
अनि मलाई दिने कि नदिने? कति दिने? ल मलाई फेरि माया गरिदिनु।
माया गर्देऊ ल।
ल ल।
ऊ त्यहाँ बसिरहनु भएको क्या।
ए हो, हाई भन्दा त तिन दिदीलाई, तिन दिदीलाई हाई भन्दै
नाच्नु आउँछ बुनुलाई?
आउँछ
नाच्देऊ त ल एउटा दाइ गाना बजाइदिनु त।
मजाले नाच्नु ल। एउटा गीत गाएर म दिएन,
गीत बजाइदिनु न।
अँ ल एउटा गीत बजाइदेऊ न, तिम्रो एउटा बजाउ न।
एउटा गीत बजाइदिनु त। मेरो डान्स हान्ने
यहाँ नाच न त ल, यहाँनिर त्यहाँ त अप्ठ्यारो छ लड्छौ।
कुन चाहिँ गीतमा नाच्छौ सर भन त?
कालो केटा
ल नाच्देऊ त,
कालो केटाले एकछिन ल,
भाइ बोलाइदिन्छ, म गएँ ल।
नाच न एकताल,
एकछिन एकछिन नाच नि त। नाचेर खाइहाल।
नाच्देऊ न एकताल, एउटा नाच हेर्नु मन लाग्यो नि त बुनुको।
भाइ बोलाइदिनु किन?
बुनु छिटो लगाइहाल न एउटा। बुनु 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 अहिले जानु कि आउन? दियो पूजा गर्नु आँट्नु भएको छ यतातिर।